नमस्कार, रमाइलो फिल्मी कुरा तपाई हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा विविध प्रसंगहरूमा यहाँलाई जानकारी गराउने क्रममा आज फेरि हामी एकचोटि चर्चा गर्दैछौँ सावित्री सुवेदीको। सावित्री सुवेदी जसले जय नारी भन्ने नाराका साथ चाहिँ विभिन्न आन्दोलनहरू गर्दै अगाडि बढेकी एक महिला, जसको पछिल्लो समयमा नामभन्दा बदनाम धेरै भइरहेको छ। उनले गरेका कामहरू जुन रहेका छन् ती कामहरू पश्चात उनलाई जसले साथ सपोर्ट दिएका थिए ती सबै अहिले विरोधमा उत्रिएका छन्। यति बेला सावित्री सुवेदी के गर्दैछिन् त, त्यो भन्दा पनि सावित्री सुवेदीले पहिलादेखि अहिलेसम्म के के गरिन् र कुन कुराले उनी चर्चामा आइन्, कुन कुराले उनको बदनाम भइरहेको छ, यो विषयमा आज हामी चर्चा गर्दैछौँ। सावित्री सुवेदी जसले सुरुवातमा पेटिकोट आन्दोलन गरेदेखि उनको चर्चा बढ्दै गएको हो, उनको सबैले प्रशंसा पनि गरेका थिए पेटिकोट आन्दोलनदेखि। जति बेला उनले बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर लागि परेकी थिइन्। जब निर्मला हत्याकाण्ड भइसकेपछि बलात्कारीलाई फाँसी दिनै पर्छ, किनकि समाजमा अनेकौं अनेकौं साना बालिकादेखि वृद्धहरूसम्म पनि बलात्कृत हुन थालिसकेपछि बलात्कारीलाई फाँसी दिनै पर्छ भनेर उनले पेटिकोट आन्दोलन गरेकी थिइन्। पेटिकोट आन्दोलन पश्चात उनलाई साथ सपोर्ट गर्ने धेरै व्यक्तिहरू आए, उनका इन्टरभ्यूहरू मिडियामा आउन थाले, युट्युबमा आउन थाले। त्यसपछि उनको अर्को तारिफयोग्य कुरा, न्यायाधीशको पत्नीलाई न्याय दिलाउँछु भनेर उनी लागि परिन्। न्यायाधीश काण्डमा पनि उनी लागि परिन्, तर उनले त्यो कदमलाई बीचमै त्यागिन्। अघिल्लो दिनसम्म, अन्तिम अवस्थासम्म म साथ दिन्छु भन्ने सावित्री सुवेदी भोलिपल्ट यानि कि रातारात नै उनी फेरिन्। भोलिपल्ट उनले भनिन्, मैले गेटभित्रसम्म पुर्याए, अब बाँकी आन्दोलन आफै गर्नुपर्छ। त्यसपछि सावित्री सुवेदीको जति चर्चा भइरहेको थियो, बिस्तार केहीले आलोचना गर्न थाले सावित्री सुवेदीको। सावित्री सुवेदीले भनिन्, मैले जहाँसम्म गर्नुपर्ने साथ सपोर्ट त्यहाँसम्म दिएको छु, बाँकी आफै गर्नुपर्छ भनेर जब उनी भन्छन्, त्यसपछि केही व्यक्तिले उनलाई आलोचना गरिरहे, तर सपोर्ट गर्ने व्यक्तिहरू पनि त्यत्तिकै थिए त्यो समयसम्म। त्यसपछि उनले विभिन्न ठाउँमा गएर बलात्कृत महिलाहरूको लागि आवाजमा आवाज मिसाउँदै सावित्री सुवेदी अगाडि बढिरहेकी थिइन्। त्यसपछि विभिन्न मिडियाहरूमा इन्टरभ्यूमा व्यस्त भइरहेकी सावित्री सुवेदीले फेरि एकचोटि विवादमा आउने काम गरिन्। The Sonika so, जसको होस्ट सोनिका रोकाए, उनीसँग इन्टरभ्यूमा चाहिँ अन्तर्वार्ता दिने क्रममा सावित्री सुवेदीले जब रवि लामिछानेको कुरा आयो, त्यति बेला रवि लामिछानेको आफ्नो श्रीमतीसँगको डिभोर्सको कुरा चर्चामा आइरहेको बेलामा रवि लामिछानेको कुरा जोडिँदाखेरि उनले रवि लामिछाने गलत हुन्, उनको श्रीमती सही, र त्यो मात्र होइन, रवि लामिछानेलाई साथ सपोर्ट गर्नेहरू सबै बलात्कारी हुन्, जसले श्रीमतीलाई हिंसा गर्छ, जो परदेशमा छ, सबै जो बलात्कारीहरू छन् ती सबै चाहिँ रवि लामिछानेको सपोर्टर, यस्तै उनले मिडियामा भनेकी थिइन्, अन्तर्वार्तामा भनेकी थिइन्। जब यति भनिसकेपछि उनको लागि गाली गलोच यति धेरै आयो, यति धेरै उनको विरोध हुन थाल्यो, हरेक व्यक्तिले सामाजिक सञ्जालमा अथवा फेसबुक लाइभमा गएर पनि सावित्री सुवेदीको बारेमा तथा नाम गाली गलोचहरू, अपशब्दहरू प्रयोग गर्न थाले। उनको आफ्नै साथी जोसँग उनी 6 महिनासम्म सँगै बसेकी थिइन्, उनले पनि फेसबुक लाइभमा आएर सावित्री सुवेदी गलत हो है भनेर आफ्नो विचार राखेकी थिइन् फेसबुक लाइभ मार्फत। त्यसपछि सावित्री सुवेदीको चर्चा जति भइरहेको थियो, उनको कामको सपोर्ट जति भइरहेको थियो, विरोध गर्नेहरू बढी भए, उनको सपोर्ट गर्ने कम हुन थाले। त्यसपछि उनले बम दिदीबहिनीलाई पनि मिडियामा लिएर आइन्। बम दिदीबहिनी निर्दोष हुन् भनेर उनले प्रेस मिट पनि राखिन्।
केही समय अगाडिसम्म बम दिदीबहिनी गलत छन्, उनीहरूको निर्मला हत्याकाण्डमा संलग्नता छ भन्ने सावित्री सुवेदी पछिल्लो समय बम दिदीबहिनी गलत छैनन् भनेर उनले त्यही अनुसारको रिपोर्ट लिएर आएर प्रेसमिट पनि गरेकी थिइन्। उक्त प्रेसमिटमा विभिन्न प्रश्नहरू सोधिने क्रममा उनलाई सोधिएका थिए केही प्रश्नहरू पैसाको लागि गर्नुहुन्छ, यस्ता कुराहरू गर्दा उनले आफ्नो बाबु, आफ्नो बुबा चाहिँ भुपु इन्डियन आर्मी र उहाँले पैसा पठाइदिइरहने कुरा गरेकी थिइन्। सँगसँगै आफ्नो बहिनी अस्ट्रेलियामा रहेको कुरा पनि उनले जानकारी गराएकी थिइन्। त्यसपछि त्यो प्रेस मिटमा पनि उनी पत्रकारहरूसँग पनि भड्किएकी थिइन्। त्यसले गर्दा पनि उनको आलोचना बढी नै रहेको थियो। माइजू भान्जा काण्डमा पनि उनको नाम जोडिएर आयो। सबैतिरबाट सावित्री सुवेदीको अब जति नाम सबैले लिइरहेका थिए, चर्चामा राखिरहेका थिए, उनको अब बदनामको रूपमा चर्चामा आउन थाल्यो उनको नाम। त्यसपछि एउटा युट्युब च्यानलमा उनका बुबा आमाको इन्टरभ्यू आयो। उक्त इन्टरभ्यूमा सावित्री सुवेदीको लागि पैसा नपठाएको र सावित्री सुवेदीका बुबा आमा रुँदै जुन मिडियामा आएका संवादहरू हेरिसकेपछि धेरैले सावित्री सुवेदीलाई अझ बढी गाली गर्न थाले। बुवा आमालाई केही वर्ष अगाडि नै मुद्दा हालेर 5 लाख लिएर आएको बुबाले स्वीकारेका थिए र आफूले उनलाई पैसा पठाउने गरेको छैन र उनको बहिनी अस्ट्रेलियामा भन्ने कुरा पनि मिथ्या हो भनेर चाहिँ उनका बाबुले यति कुरा भनिसकेपछि अब सावित्री सुवेदीको पर्दाफास भयो भनेर यस्तै न्युजहरू बन्न थाले र सबैको प्रतिक्रिया पनि यही नै रह्यो। त्यसपछि उनको लागि गालीको वर्षा यति धेरै हुन थाले, कुनै पनि च्यानलमा उनको विषयमा केही प्रसङ्ग आउने बित्तिकै उनलाई तथानाम गाली गलोच मात्रै गरिएको पाइन्थ्यो र अहिलेसम्म पनि त्यही क्रम जारी छ। त्यसपछि त्यो भिडियो किन त पब्लिस गरिस्, अर्काको बुवा आमाको भिडियो त्यसरी पब्लिस गर्ने भन्दै तथा नाम गाली गरेको पत्रकारलाई त्यो कल रेकर्ड पनि सार्वजनिक भयो। जब त्यो कल रेकर्ड सार्वजनिक भइसकेपछि अझ धेरै सावित्री सुवेदीको विरोधमा आम मानिसहरू धेरै भड्किए, उनको लागि अझ धेरै सामाजिक सञ्जालहरूमा गाली गलोच आउन थाल्यो। अब सावित्री सुवेदीको आगामी कदम कसो होला, के होला? उनी अहिले मौन छिन्। फेसबुकमा केही केही स्ट्याटस राख्ने गर्थिन्, तर पछिल्लो एउटा स्ट्याटस पछि उनले अहिले पछिल्लो समयमा केही पनि बोलेकी छैनन्। उनको अन्तिम स्ट्याटस के थियो भन्दाखेरि फेब्रुअरी 20 मा अरूको आँसुमा डुब्न, उनीहरूको दबाइएको आवाजमा आवाज बन्न पूर्वदेखि पश्चिमसम्म पुगेर बन्दुकको नालको अघि पनि उभिएर हिंसा विरुद्ध बोल्ने आँट मैले आफ्नै घरमा भोगेको हिंसापछि बटुलेको हुँ। म यस्तो समाजमा हुर्किए जहाँ छोरीले पनि छोरा सरह अंश पाउने, म बिहे गर्दिन भन्दा तिम्रो खुसी भन्नको साटो मेरो रहर विपरीत बिहे गरिदिन चाहन्थे, ताकि पढाइमा, लुवाई खवाइमा, अरू चिजमा खर्च गर्न नपरोस्। अरूका बुवा आमाले इन्डाइरेक्ट भन्थे होला, मेरा आमा बाबुलाई मलाई सिधै मलाई पढ छोरी भन्नको साटो बिहे गरेर घरबाट निकाल्न पाए मात्र सन्चो हुन्छ भन्थे। यसले मेरो कलिलो मुटु यसरी टुट्थ्यो, म कति पटक मर्ने प्रयास गरेर पनि बाँचे। यति मात्र होइन, मेरा कलिला विगत कसरी कसरी बिताए, मेरो बाल्यकालको कति कहानी लाग्दो थियो र अरूको आवाजको लागि म निस्किए भनेर म कुनै दिन किताब नै लेख्नेछु। तर यति बेला मेरा शुभचिन्तकहरूले बारम्बार सोधिरहनु भएकोले यति लेखे। अहिलेलाई आवाजविहीनहरूको आवाज बन्न हातमा हात दिने सबैमा हार्दिक आभार, जय नारी भनेर सावित्री सुवेदीको अन्तिम स्ट्याटस हो। त्यसपछि उनी केही पनि बोलेकी छैनन्, कुनै पनि विषयमा केही पनि नबोली अहिले मौन छिन्। के गर्दैछिन् सावित्री सुवेदी र उनको आगामी कदम के हुन्छ, यो प्रतीक्षाको विषय हो। जे होस्, सावित्री सुवेदीको जुन नाम थियो त्यो नाम कसरी बदनामसम्म आइपुग्यो, यी चर्चा आज हामीले गर्यौं। पक्कै पनि के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र जे जस्तो लाग्छ कमेन्टमा त्यही अनुसारको लेखिदिन सक्नुहुन्छ भन्दै आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।